यी तिन चारवटा कुराहरू अत्यन्तै गम्भीरता देखियो त्यहाँ। र पहिलो काम त के गर्नु पर्यो भनेदेखि यो तत्काल यसलाई यो पानी निकास हुने बाटोको लागि हामीले इन्जिनियरसँग कुरा गरिसक्यौँ, इन्जिनियरसँग व्यवस्था गर्छौँ भनेका छौँ, सम्पर्क राखेर गर्ने। अब अर्को कुरा के भने यो वैकल्पिक रूपमा यो बाटोको निर्माण गर्ने पुरानो जग्गा छ अरे त्यहाँ जग्गा धनीवालाहरूले पनि जसले जग्गा लिँदैन भनेदेखि स्थानीय ऐन लगाएर पनि जग्गाको व्यवस्था राम्रो गराउँछ। 7 मिटरको बाटो चाहिँ यो वैकल्पिक बाटो बनाउने, त्यसलाई कुलो चाहिँ पुनर्निर्माण गर्ने, यो दुईवटा कार्यक्रम तत्काल राख्नु पर्यो। यो गरेपछि समाधान हुन्छ। अनि यो दुई महिना चाहिँ के यो पानी बस्ने बेलामा चाहिँ हामी के गर्न सक्दैनौँ होला, सामान्य राहत मात्रै हो होइन। अनि यो कार्यक्रम बनाएर अगाडि बढाउनु तत्कालै त्यो हो। इमर्जेन्सी रूपमा यो कार्यक्रम अगाडि बढाउने प्रस्ताव सल्लाह गरेर अब नगरपालिकासँग पनि अलिकति बजेट छ, नगरपालिका पनि इमर्जेन्सी पैसा दिन सक्छ। अहिले हाम्रो चाहिँ यो आपदको पैसा सिडिओ कार्यालयमा पनि पैसा अलिकति भन्छ, त्यहाँ पनि सम्पर्क गर्ने होइन। मलाई मुख्यमन्त्रीलाई पनि म भन्छु, त्यहाँ पनि कुरा गर्छु। त्यो सबै व्यवस्था मिलाएर अभाव नहुने त्यो काम गरिदिनु पऱ्यो। अनि त्यहाँ त्यो तिन चारवटा घरहरू चाहिँ अत्यन्तै आपद देखियो। त्यहाँ बसेका मान्छेहरूले आफ्नो सम्पत्ति सबै त्यहाँ लगाएर घर बनेका, ठुलो सपना देखेर घर बनाएको देखियो। त्यहाँ बस्न हुने अवस्था छैन, उनीहरूका लोग्ने मान्छे जिम्मेवार मान्छेले बाहिर कता कता गएको देखियो। तिमीलाई के राहतको व्यवस्था गर्नुपर्ने भने अलिअलि राहत पैसा कतैबाट मिलाएर सिडिओ कार्यालयमा कतै कहीँ कहीँ नगरपालिकामा कहाँ भनेर अलिअलि अलिअलि चाहिँ तिमीले चाहिँ केही केही पाउनु तिमीहरूले होइन,
अरूभन्दा पनि त्यो मैले त्यहाँभित्र उनीहरूको पैसो
आवश्यक हुन्छ त्यो होइन।
फेरि अर्को आउनु
अब कमसेकम अब पानी अब धेरै ठुलो पानी पर्दैन भनी बनाएर त्यो काम गर्नु
नगद सबै पुरिएछ सिलाउँदा। त्यो चाहिँ एउटा अब हजुरहरूले सम्बन्धित
त्यहाँबाट त्यो
केन्द्रले गर्छ। साधनको अभाव हुँदैन, इनिसिएसनको काम गरेको अभाव त्यो
दाइ, म अहिले पछि फोन गर्छु,
भनेको पनि लान्छन् होला पानी।
डुबान नहुने एरियाको अब त्यो पनि बिग्रियो।
त्यो डुबान नहुँदा त्यो हाइवेमा जुन छ ठाउँ ठाउँमा डुबान हुने त्यहाँ पानी बन्द भएको छ, ठाउँ ठाउँमा त्यो ग्राउन्ड चार्ज फुकिएर पानी जाने भएर बन्द गरेको छ, त्यसलाई तुरुन्तै निकाल्छ। त्यो त आफूले गरायो भने हुँदैन, त्यो
कोही मान्छेलाई म दिनु भन्दैछ, म त्यहीँ छु।
त्यो पानी बगिरहेको खोल्सोलाई बाटो बनाइदियो।
तुरुन्तै पानी मान्छे
अब यहाँ मन्त्रीजीहरू पनि आएर सम्बन्धित अब धेरै अब भनौँ अब नेताजीहरू पनि आएर हेरेर जानुभएको छ। अब उहाँहरूको पनि सबैको सुझाव त्यही छ।
मुख्यमन्त्री आउनुभयो,
हजुर, मुख्यमन्त्री आउनुभएको छैन। अब हामीले के चाहिँ अनुरोध गरेका छौँ भने अब यसको चाहिँ नक्साङ्कन गरेर यसको एउटा योजना गर्ने काम होइन हामी गर्छौँ यहाँबाट। अब त्यहाँबाट तत्त अब ठाउँहरू निकायहरूबाट सहयोगको लागि बजेटको लागि चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध गरेका छौँ।
अनि बजेट हेर्नु भयो केन्द्रसँग गएर पनि गर्नु
अब यो यहाँ महानगरले मात्रै गरेर हुने पनि छैन। अनि यसमा प्रदेश सरकार र केन्द्रीय सरकारको पनि सहयोग चाहिन्छ।
सङ्घीय सरकारकै हात
सङ्घीय सरकारको सहयोग नभइकन इनिसिएसन हामीले लिनु पऱ्यो।
तर इनिसिएसन हामीले लिनु पर्छ।
अब त्यसको लागि अब हजुरहरूले पनि हजुरहरूको ठाउँबाट एक खालको पहल कदम पहिलेदेखि गरिरहनु भएकै छ। अझ पनि विशेष रूपमा यसलाई चासो दिएर अब हामी अब यसमा अब चाहिँ सधैँभरि विपत्ति आइरहने भएन नि। कतिपय अघि पनि हाम्रो विपद अझ प्राकृतिक प्रकोप आउने एउटा छुट्टै कुरा हो, तर मानवीय त्रुटिका कारण आउने प्राकृतिक प्रकोपलाई रोक्नु पऱ्यो होइन।
मानवीय त्रुटि पनि के देखियो भने त्यहाँ हुन्छ नि डोजरले जथाभावी खनेका कारणले पनि त्यो भएको छ। घरेलीका नाममा, प्लटिङका नाममा जथाभावी डोजर प्रयोगका कारणले पनि त्यो भइरहेको छ। त्यो आपत्ति बेला प्रक्रिया थाहा भएन, सम्बन्धित डोजरले बनायो, गरसम्म इत्यादि गर्यो, घडेरी बनायो भने हामीले राम्रो पनि मान्यौँ, तर राम्रो जाति पनि मान्यौँ। तर त्यसले चाहिँ के भने जमिन खल्बलियो, जमिन खलियो, त्यसको व्यवस्थापन गर्ने व्यवस्था भएन, त्यो कारणले पनि यस्तो भइरहेको छ।
हजुर, एकदमै त्यो एकदम प्रमुख समस्या त्यही हो। त्यसो भएको हुनाले अब यसमा यो अब सधैँभरि यो समस्याबाट गुज्रिन पनि, किन त्यहाँ अब गहिरो ठाउँ छ, पानी आउने बित्तिकै डुब्छ हेर्नु होइन। अब अहिले त झन् पहिरो पनि आयो, त्यो माथि त्यो नहर पनि फुट्यो, त्यसले गर्दा झन् ठुलो जोखिम र चाहिँ यो चाहिँ आपद विपद परेको कारण त्यो पनि हो क्या। त्यसो भएको हुनाले यो नहर निर्माण पुनर्निर्माण गर्ने कुरा र यो सोताहरूलाई नाला निर्माण गरेर त्यो गरेर खोलामा लगेर त्यसलाई फाल्ने
नहर निर्माण गर्ने ठाउँ ठाउँमा जहाँ माथिबाट जहाँ खरे आउँछ, जहाँ खरेबाट जहाँ माथि आउँछ त्यो ठाउँमा स्ल्यापिङ गर्ने, त्यो माथिबाट आएको कुरा नहरमा नबिगार्नुहोस् होइन।
गर्ने
जहाँबाट पानी बग्दैन त्यो ठाउँमा ओपन राखे पनि हो, जहाँ त्यहाँ पानी माथिबाट आउँछ, खरे आउँछ, पहिरो आउने सम्भावना छ त्यो ठाउँमा स्ल्यापिङ गर्ने होइन।
हजुर
अनि बाटो चाहिँ 7 मिटरको बाटो वैकल्पिक बाटोबाट बाटोको कार्यक्रम गर्ने।
गर्ने। त्यो भएर यसलाई दीर्घकालीन सोल्युसन हुने हिसाबले अब हामी जानुपर्ने छ। अहिले तत्काल अब हामीले अलिकति के हदसम्म भए पनि
त्यहाँ जमिन पनि छ अरे, त्यहाँ सरकारी जमिनै त्यहाँ मान्छे अतिक्रमण गरेर बसिरहेको छन्। त्यो जमिनको व्यवस्थापन भयो भने जमिन व्यक्तिले दिन पर्दैन भन्ने कुरा उहाँले भन्नुभयो।
पर्दैन, व्यक्तिले
यदि व्यक्तिले दिन पर्छ भने पनि
अनि कहीँ
दिनुपर्ने
समस्या हल हुन्छ।
कतै त्यस्तो भयो भने पनि त्यो सरकार
होइन, व्यक्तिले दिनुपर्ने भनेको यदि दिन पर्यो भने जहाँ कुलो बाङ्गो छ त्यसलाई सोझ्याउनको लागि काट्न पर्यो भने व्यक्तिले दिनु पर्ला।
वडाकै अधिकारमा छ नि त, वडाकै अधिकारमा गरिन्छ।
त्यो पनि 2 मिटर त खुला रूपमा राजकुलो हो, 2 मिटर त माथि पनि हुन्छ नि त्यसको।
त्यस्तो अवस्थामा सबैले सहयोग गर्नु पर्यो। होइन, त्यस्तो अवस्थामा यहाँका जग्गा धनीवालाहरूले, यहाँका स्थानीयवासीले सहयोग पनि गर्नु पर्यो।
त्यो त सरकारी जग्गा चाहिँ हाम्रो उडाकै हकमा लाग्यो।
कहीँ कतै त्यस्तो पऱ्यो भने त्यसलाई हामी यहाँ स्थानीयसँग गराउँला। यहाँ अब हामी सर्वदलीय सबै दलहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेर अनि त्यसलाई पठाउने।
त्यो कार्यक्रम चाँडो बनाएर तयार गर्ने।
अब त्यसको लागि हजुरहरूको सहकार्य, हजुरहरूको समन्वयको खाँचो पर्छ। त्यसमा चाहिँ अब हजुरहरूलाई मैले अनुरोध अहिले नै गरेँ।
हामीले होइन, हामीलाई के गर्नुपर्छ हामीलाई फोन गरौँ भइहाल्छ।
यहाँबाट हामी सबै वडाको तर्फबाट हामी अहिले नै हजुरको हामी चाहिँ अब अनुरोध गर्छौँ।
अनि फेरि यो
अब यो बाटोको सीमाङ्कन गरेर यो त्यो 84 नम्बरको पहिला सीमाङ्कन गर्ने, र सीमाङ्कन गरेर त्यसलाई कसरी ड्याम बलियो गराउने, उतापट्टिको अब मेसिनरी वाल उठाउने अथवा यतापट्टि अलिक बलियो उठाउनुपर्छ होइन, त्यो उठाएर यो योजनामा पनि हामी चाहिँ त्यसलाई बाटोसहित गरियो भने बनायो भने हुन्छ।
बाटो यसलाई वैकल्पिक बाटो बनाएको हुन्छ भने त्यो त कुलो पनि बलियो हुन्छ। कुलोलाई पनि आधुनिक रूपबाट बनाउने होइन, त्यसलाई पुनर्निर्माण गर्ने पुरा कुलोको कुरा गरेमा जति कुलो पक्की भयो र कुलोबाट माथिबाट आउने ठाउँ ठाउँमा जो पानी बगिन्छ नि त्यो भित्र पसेन भने कुलो फुट्छ नि। यो कुरो पानी गर्नुभएको त पानीले केही हुन्न नि।
यसमा चाहिँ त्यो खानेपानीलाई नि सहभागी बनाउनु पर्छ। पाइप त्यसमा बिल्डिङमा हालिरहेको छ, त्यो पाइप लचिएको छ धेरै।
त्यो सहयोग हो, खानेपानी व्यवस्था गर्नु पर्यो।
र अर्को कुरा सजिलो राहत वितरण कुरालाई अब आज पनि हामी विपद व्यवस्थापन समितिको बैठक बसेर यसलाई एकद्वार प्रणालीबाट जस्तै के भने अब लिस्टिङ भएको छ होइन, को को निडी पिपलहरू को को हुनुहुन्छ उहाँहरूको लिस्टिङ हुन्छ। लिस्टिङ भएपछि अब यहाँ सहयोगको लागि आउने धेरै साथीहरू यहाँ खबरमा सम्पर्कमा आइरहनु भएको छ सहयोग दिनलाई। तर कतिपय के भने जस्तै अब डुप्लिकेसन हुने होइन, रिपिटेसन भएर एउटै मान्छेले धेरै पर्ने अरूलाई नपाउने त्यस्तो पनि हुनसक्छ कि भनेर त्यसको लागि हामीले चाहिँ यहाँ व्यवस्थित रूपमा वडा मार्फतै आएर कसैलाई रिपिट नहुने तरिकाले हामीले चाहिँ त्यसलाई गर्ने एउटा मापदण्ड बनाएका छौँ।
होइन, यो यही मात्र वडा मार्फत गर्नु एकदम एकदम।
त्यो पनि मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँछु। अब राहतको लागि त्यस्तो कहीँ कतै अब यस्ता सङ्घ संस्थाहरू छन् भने पनि हजुरहरूले मार्फत समन्वय गरेर जोडिदिनको लागि मैले गरेँ जस।
अब हामी त्यो पुल पनि हेरेर जान्छौँ, नेपाली पुल पनि भत्काएको छ अरे, त्यहाँ हेरेर अनि अब।
हजुर हजुर, होइन चिया भनेको थियो।